यो कस्तो जिन्दगी।
होइन कालबा, एका बेला लौट टेकेर कता हो?
कता हुनु नि अर्जुन बाबु, यसो चाहिँ चिया पसलसम्म चिया खान जाउँ कि भनेर हिँडेको।
म त हो घरमा बुहारीले कति मात्र काम धान्नु, अनि घरमा चियापत्ती दुध चिनी लगाएर बुहारी चिया बनाएर दिन्थ्यो होला नि त।
त्यो पनि ठिकै हो अर्जुन बाबुको कुरो त, के गर्नु त्यो पसलको जस्तो घरमा अलि हुँदैन, त्यही भएर यसो निस्क्यो।
ए हुन त हो नि काले बा, बाहिर खान पल्का मान्छेहरू घरमा के मिठो हुन्थ्यो र?
ल अर्जुन बाबु, घरमा बुहारीको ताल त्यही हो, सामान जे जे ल्याइदिए पनि केही पाक्ने होइन, त्यही भएर पसल हिँडेको।
ल ल काले बा, म राम्रै बुझेको छु, मान्छे किन घरमा नखाएर पसलमा जान्छन् भनेर। म पनि यो समाजमा संस्कार गरेर हिँड्नेको मान्छे काले बा, म मान्छेको अनुहार हेरेर उसको सब कुण्डली भनिदिन सक्छु।
होइन अर्जुन बाबु, तिमीले यो के भन्दैछौ? तिमीले सोचे जस्तो त्यस्तो केही पनि होइन। ल ल अर्जुन बाबु, मलाई अहिले हतार छ, अहिले म लागेँ है त।
ल ल काले बा, बिस्तारै जानु है, लड्नु फेरि बाटो भिड छ।
हस्
साइली, ए साइली, रक्सी ल्याउले हो।
हजुर। हस्।
मान्छेलाई यहाँ कम्ता टेन्सन भएको छ।
पासाङ दाइ कति खानु पर्यो के? धेरै नखानु न, अब त धेरै खाने चिज पनि होइन यो। अनि त्यस्तो चाहिँ के टेन्सन पर्यो र पासाङ दाइ?
त्यो मुला अर्जुनले मलाई कम्ता पिट्यो, मेरो यहाँ पिटेर ज्यान पनि कट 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 खाइरहेछ। त्यसले मलाई पछार्नु पनि पछार्यो,
फेरि तपाईँको र अर्जुन दाईको झगडा परेको र?
पऱ्यो नि साउनी, त्यही भएर रक्सी खाएको।
कति झगडा पनि परेको होला। छ्या
झगडा त पऱ्यो नि, के गर्नु, गर्दिनँ भन्छ। त्यो मलाई अर्जुनले आएर न्यु खोजिरहन्छ, न्यु खोजिरहन्छ, घोचिरहन्छ साउनी।
पासाङ दाइ, दिनदिनै यसरी झगडा नगर्नु न, अरूले देख्दा पनि नराम्रो हुन्छ। रक्सी पनि धेरै नखानु, एकैचोटि सक्नुहुन्न भने बरु दिनकै थोर थोरै गरी घटाउँदै जानु।
साइली, ए साइली,
हजुर।
रक्सी नखाएर के खानु?
एउटा मिठो चिया बनाउ त।
हस्, बस्दै गर्नु, म बनाएर लिएर आइदिइहाल्छु।
ल अलिक छिटो है।
हस्,
होइन हो पासाङ, के हो बिहान बिहानै रक्सीको गिलासमा देख्छु त।
यो काले बा तिमी जस्तो चाहने मान्छे परेन। आफू त जातले पाएको, हातले खाएको।
होइन पासाङ, जातले पायो भन्दैमा बिहानै बिहानै रक्सी खानु त भएन नि, बरु बेलुका खाऊ, भुक्लुक्क सुत।
यहाँ मान्छेलाई कत्रो टेन्सन भएको छ, टेन्सन भगाउनलाई यो रक्सी खाएको काले बा।
होइन ए पासाङ, रक्सी खाएर टेन्सन भाग्छ त, झन् उल्टो टेन्सन पो थपिन्छ त। होइन यो साउनले पनि एक कप चिया पकाउन कति बेर लाग्यो हो? चियामा सिठी लाएर हड्डी नै गलाउन लागे जस्तो छ।
ल्याउँदैछु के काले बा, ल्याउँदैछु। चियापत्ती पनि त राम्रोसँग पाक्नु पर्यो नि त, अनि पो मिठो हुन्छ त। के भुक्लुक्क उम्लिने बित्तिकै ल्यायो त के मिठो हुन्छ र?
ए काले बा, चिया त पाक्नु पर्यो नि, कि काँचै खाने गरेछ?
हे पासाङ पनि चिया पनि काँचो र पाकेको हुन्छ र, जब एक कप कालो चिया भुक्लुक्क उमाल्न कति बेर लाग्छ र?
लु काले बा, आयो तपाईँको कालो चिया।
चिया पनि कालो छ, काले बा जस्तै, चिया जस्तो छ, काले बा पनि उस्तै।
होइन यो पासाङलाई के भइरहेछ?
बिहान बिहानै जाँड लागेछ, घर जाऊ खुरुक्क लाएर। कस्ता कस्ता मान्छेहरू हुन्छन्, एक कप चिया पनि अलिक सुख आनन्दले खान दिँदैन। बिहान बिहानै रक्सी ढोकेको छ, आहारे हल्ला गरेको छ। के गरौँ, घरमा चिया खाउँ भने चिया खाने वातावरण छैन, चिया पसलमा चार चिया खाउँ भने यस्तो छ वातावरण। कहीँ गए पनि सुख छैन यो जिन्दगी। यो गएको जिन्दगी कस्तो कस्तो।
यो कस्तो जिन्दगी।
पार्टीको साउनीले रक्सी खुवाएर अलमल्ला पारिदियो मलाई त।
मायाको सम्झना साथी
पार्टीको साउनीले रक्सी पार। ए ओके, तिमी रक्सी खाएर आएको?
यो त मागेको यार। ए अझ नखाएको, आफू मर्ने गरी घिचेछ, कहिले पनि नखाने
मेरो कुरा सुन। ओके, मलाई टेन्सन छ।
भयो भन। ए हो, कसरी टेन्सन भयो, कसले टेन्सन भयो भाइ?
हाम्रो गाउँको त्यो अर्जुने छैन, त्यो मुला के, त्यो मुला, त्यो मुलाले मलाई न्यु खोज्यो।
ए खोजेकै हो।
अब त्यसलाई ठेगाना लाउनु छ, त्यसलाई ड्याम्ची ड्याम हानेर दिउँ कि के गर्ने ल भन।
ल भन, तेरो विचार यसो गर, सल्लाह गर्नुपर्छ है। अब अहिले बाटोमा धेरै के कुरा गरेर त पनि लागेको छ, म पनि लागेको हल्का है। यो कुरो गर्नु अहिले घर जा, भोलि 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 कुरा गरौँ क्या।
होइन होइन होइन, ओके, म तिमीलाई धेरै सल्लाह गर्नु छ।
ल ल भन भन
त्यसले मलाई धेरै न्यु खोज्यो।
हो।
अब तिमीसँग राम्रो सल्लाह लिन आएको, तिमी जाँड खाएको मान्छे, म पनि जाँड खाएको मान्छे।
म त जाँड
बा त्यसलाई दिने टनक टनक। ए रोसी पो, म यता जान्छु है त।
अहिले जान्छु।
यता पो।
ल बाई बाई। लागेको।
आइया बुढी, ए बुढी,
हजुर के भयो?
होइन अझै पनि भात पाकेको छैन के हो?
कति हतारिनु भएको? पाक्दैछ त।
अब कहिले पाक्ने तिम्रो भात? अब बारीमा काम गर्न जानु ढिला भइसक्यो, सधैँ यही घरमा मात्रै बसेर हुन्छ त? खाना पुग्छ हामीलाई? काम त गर्नु पर्यो।
तपाईँलाई भने बिहानदेखि गाउँदुले ठिक छ, अनि म एक्लैले कति मात्रै भ्याउने? छोरी भनेको कोठामा बसेर मोबाइल चलाउनु ठिक छ। अब एकछिन पाक्छ, खाएर जाउँला न।
ए छोरी, छोरी,
हजुर बा।
ल एकछिन आइज, बाहिर आइज।
किन बा भन्नुहोस् त?
यहाँ आमालाई यसो पानी सानी बोक्नु सघा त,
ल ल हुन्छ म
जा बाल्टी लिएर आइज। हेर बुढी, छोराछोरीलाई भनेको मायाले पकाउनु पर्छ, अनि पो जे पनि काम गर्न खुसी भएर गर्छन्, भनेको मान्छन्।
बुढा तपाईँले त अकल झुकल अराउँदाखेरि पो छोरीले मान्छ त, मसँग त 24 घन्टा हुन्छ, अनि कहाँबाट मान्छ त?
अक्कल झुक्कल होइन बुढी, यो तैँले अराउन नजानेको, राम्रोसँग अराएर काम गर्न, छोरीले मान्छे मान्दैन त्यहीँबाट थाहा हुन्छ।
बुढा तपाईँ पो पल्टनमा हुनुहुन्थ्यो त, आफ्नो त एउटा सन्तान मर्लान् कि के होला कि भनेर माया गरेँ, पुलपुलाएँ, अहिले आएर आफ्नै टाउकोमा टेक्ली भनेर मलाई के थाहा त?
त्यही त बुढी, एउटाबाट दुइटा बनाऊ भने मानिनस्, त्यही भएर टाउका टेके, कमसेकम दुइटा भइदिए भए टाउका त टेक्ने थिएनन् नि। त्यही भएर बेलैमा बुद्धि पुऱ्याउनु पर्छ, बुद्धि पुऱ्याएन भने पछुताउनु पर्छ भनेर थाहा छैन बुढी।
ए बुढा पनि के बुढी सम्झिराख्नु भयो नि? फुर्कसँग तपाईँ हात गोडा धोएर आउनुहोस्, म खानाको व्यवस्था गर्दै गर्छु, त्यसपछि खाएर बारीतिर जाउँला।
यो कस्तो जिन्दगी।
पण्डित आमा, त्यो श्याम मास्टरको भाइलाई कसले कुटेछ त्यसरी?
कसले पिट्यो पिट्यो।
त्यो प्रकाश भुजेल गुरुले त उसलाई त निको बनाइदिनु भयो अरे त, उसको त बोली पनि गएको थियो अरे त, फिर्ता आयो अरे नि त बोली पनि। त्यसो भए प्रकाश भुजेलजी गुरु त राम्रै हुन्छ कि क्या हो?
त्यस्तै सुनेछु गाउँघरमा मैले। हो नि, त्यो गुरु त साह्रै सिपालु रहेछन् नि।
त्यही त भने, प्रकाश भुजेल गुरुले नफुक्नु भएको भए त क्षितिज सर त लाटै हुने रहेछन् नि।
बिचरा यो गाउँमा के गर्छु भनेर आएको मान्छेलाई धन्न बर्बाद पारेनन् नि।
होइन पण्डितनी आमा, कसले कसलाई बर्बाद पारेर?
कसले कसले बर तालु निकाल्यो बा? त्यही श्याम मास्टरको भाइलाई नि।
होइन, कसले के गरेछ त्यसलाई त्यस्तो?
कुन चाहिँले मरण तुल्य हुने गरी कुटेछ, प्रकाश भुजेल गुरु आएर फुकेर अहिले सन्चो भएको त्यही कुरा गरेको नि।
ल ल तिमीहरू गाउँ गर्दै गर, म चाहिँ लागेँ गाउँतिर।
होइन शर्मिला, गाउँभरि हल्ला भएछ, यो काले बाबा थाहा रहन्छ क्या हो?
किन थाहा नहुनु नि, थाहा भएर नि बुझ पचाएको नि, कम त छिल्लेका खान् बुढा।
हेर सानी, मलाई बिहेको कुराले घरमा किचकिच किचकिच गरिराख्छन्, त्यही भएर तैँले मलाई भगाएर लैजा।
त कस्तो कुरा गर्थ्यो? अब बिहाको कुरा आएको छ भने बिहा गर्न खुलु खुलु।
हे त पनि बुझ्न, मैले भन्दैछु त, म त बिना अरू कसैसँग पनि बिहे गर्दिनँ, तैँले कहिले बुझ्दैनस् है?
हेल थोनिया, अब तँलाई मैले भगाएर कहाँ लिएर जाने? भोलि यो थमारले के भन्छ? बाउ एक्लै छन् घरमा, बाउलाई पनि त हेर्नुपर्छ नि। त यस्तो कुरा नगर्न, त आवेगमा नआइदा के।
त समाज समाज भनेर नबस, यो समाजले त जो हुने खाने हुन्छ त्यसलाई मात्रै हेर्छ, तिमीहरू जस्तोलाई केही पनि गर्दैन। त्यसैले तैँले मलाई भगाएर लैजा।
मलाई राम्ररी थाहा छ थमात कस्तो छ भन्ने कुरा। तेलो बाले पनि त हाम्रो बिहेलाई थुइकाल्नु पऱ्यो नि। तलमा भागेर गयौँ भने भोलि तेलो बा आमाले तेलो घरमा थिल्न दिन्छन् हामीलाई, हाम्रो घरमा त बाउले दिन्छन्, तर तिमीहरूको घरमा मलाई द्वाइँ थुर्काइल्दैन, त्यही भएर भाग्ने कुरै नगर्नु।
मलाई अरू केही पनि थाहा छैन सानो, हेर बा आमाले स्वीकारुन् नस्वीकारुन्, तर मेरो कुरा भएपछि हुन्छ। मलाई यति मात्रै गर कि तैँले मलाई भगाएर लैजा, अरू मलाई केही पनि थाहा छैन।
त्यसो भए तलमा आधै भागेर त
भाग्न त भाग्ने, भागेर तर म कहाँ जाने सानी?
ल हेर न फेरि यसको बुद्धि कहाँ जाने नि? थलमा जाने। थलमा तँलाई पनि चिन्ने कोही थिएन, मलाई पनि चिन्ने कोही थिएन। तलमा त्यहीँ जाने, त्यहीँ काम गर्ने, त्यहीँ खाने।
ल ल, त्यसो भए म पनि तयारी हुन्छु, त पनि तयार हो है।
ल
बाले पानी ल्याइ भनेर पठाएको यहीँ गोठमा भुले, म गएँ है।
ल ल ल, म पनि घर जान्छु नि।
ल ल ल।
बाको गोदीको पैसा पोल्नु पर्यो अनि तँलाई भगाउनु पर्यो।
यो कस्तो जिन्दगी।
कता हिँड्नु हो अर्जुन बाबु?
यसो गाउँतिर जाउँ होला मुखिनी आमा,
हिजो त गाउँ पनि सुनसान छ, मान्छेहरू कता गएछन्?
आफ्नो काममा गयो होला नि, सबैलाई तपाईँको फुर्सद कहाँ हुन्छ र?
हुन त हो,
अनि मुखिनी आमा हजुर कहाँसम्म साइत हो?
त्यहाँ पर श्यामबाबुको घरसम्म जाउँ कि भनेर हिँडेको। घरमा धेरै वर्ष भयो सत्यनारायण पूजा नलाएको, श्यामबाबुले कोही पण्डित चिन्नु भएको कि भनेर जान लाग्यो।
ए हो र मुखिनी आमा, यसपालि त्यसै पूजामा धेरै रमाइलो गर्नुपर्छ है।
ठिकै छ नि अर्जुन बाबु, रमाइलै गर्ने त हो नि।
अनि मुखिनी आमा यसपालि पूजामा गौरी र मुखिया आउँदैन अरे?
ती असती बुढालाई कसले बोलाउँछ र? गौरीलाई आइज भनेको भ्याउँदिन भनी।
ए हो र मुखिनी आमा, त्यो गौरी नि कति स्वार्थी भएको, घरमा पूजा ल्याएर आउनु पर्दैन?
के गर्नु अर्जुन बाबु, बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन अर्काको छोराछोरीमाथि।
ल ल मुखिनी आमा, म अहिले लागेँ, मलाई हतार छ, पछि भेट्ने कुरा है।
हेर हेर, जाबै एक बाल्टिन पानी ल्याउन पनि होइन, मेलामा चाहिँ पुऱ्याइस् के हो?
ए आमा पनि पँधेरोमा कति लाइन थियो तपाईँलाई के थाहा?
हेर यत्रो भएको छोरीले बोलेको आमालाई मुख लाएर बरु ठिक छ, जे हुनुभयो घरमा खाना खाएर हामीले बारीमा काम गर्दै गर्छौँ, तँ पनि आइज।
अनि तपाईँहरूले खाना खानुभयो त?
अँ, हामीले त खाएर हिँडेको, त पनि छिटो खाएर आइज।
ल ल, तपाईँ हिँड्दै गर्नु, म खाना खाएर आइहाल्छु।
ए ढिलो नगर्ने, चाँडै आइज।
ल ल ल।
ओहो लासो पासाङ ज्यू।
ओहो आले लासो लासो, तपाईँ कता धेरै भयो नदेखेको। साँच्ची त्यो साइला दाईको ट्याक्सी चलाउने होइन तिमीले?
ट्याक्सी त चलाउने हो नि पासाङ ज्यू, तर के गर्ने यतिखेर आन्दोलन आन्दोलन छ।
होइन, हाम्रो देशमा के हुन लाग्यो कुन्नी?
अब के को हुनु नि पासाङ दाई, अब रातो प्लेट र पठाउले मान्छे बोक्न थाले, अब ट्याक्सीको के काम? त्यही भएर यतिखेर ट्याक्सी व्यवसायिकहरू आन्दोलनमा उत्रेको त। न कोठाभार तिर्न पुग्छ, न साहुलाई दिन पुग्छ, न तेल हाल्न पुग्छ। खर्चै नभएर अब यसो म त गाउँतिर यसो पासपोर्ट बनाउन आएको, अब विदेश जाने सोचमा पो छु त हो पासाङ ज्यू।
ए कुरा त्यस्तो भयो।
हजुर।
त्यो 45-50 लाख रुपियाँ तिरेर ट्याक्सी किनेको साहु त्यसै चुर्लुमै डुब्यो।
डुब्यो नि, पुरै डुब्यो चुर्लुमै।
मलाई पनि छोराबुहारीले अस्ट्रेलियाबाट पैसा पठाइदिन्छु, ट्याक्सी एउटा किनेर चलाउनु दिन, चलायो भने घर खर्च चल्छ भनेर भन्दै थियो। नकिनेको राम्रै भएछ।
अँ हो नि पासाङ ज्यू, हो नि, बुझ्नु है, बुझ्नु बेलामा विचार गर्नु। हाम्रो साहुहरू डुब्यो, म पनि डुब्यो, हेर्नु गरी खाने मान्छे त डुब्यो।
ओहो, त्यसो भए यो ट्याक्सी राखेर काम छैन।
काम छैन, काम छैन।
त्यो पठाउ के जाति रे त्यो पठाउ, इनड्राइभर अनि रातो प्लेटले टिप बोकेर ट्याक्सीलाई कामै छैन।
अब पठाउ इन्ड्राइभ, हजुर, रातो प्लेटले, हजुर, कामै छैन, गरी खानलाई दिएको छैन। अहिले चुर्लुमै डुबिरहेछ, साहु पनि पुरै चुर्लुमै, म पनि चुर्लुमै। अब साहुलाई बुझाउने खर्चै नभएपछि म किन फोकटमा चलाउनु?
अनि यो कुरा चाहिँ माथि सरकारले बुझ्नु पर्दैन।
खै त के भन्ने, अब हामी जस्तो गरिब निमुखा सानो मान्छेले के बोल्ने, खै बोल्दाखेरि कसैले पत्याउँदैन।
त्यसो भए कालो प्लेट किन राख्ने ट्याक्सीलाई? मिटर किन दिनु पर्यो?
त्यही त भने।
मिटर फुकालेर फ्याल्दै हुन्छ।
यो कस्तो जिन्दगी।
ए पण्डित नि, तिम्रो बुढा पण्डित कहिले आउँछन् घर?
के भएर मुखिया आमा, किन र?
घरमा सत्यनारायणको पूजा लाउँ भनेको, राम्रो पण्डित कहीँ पाइएन।
त्यो श्याम मास्टरले खोज्दैनन् र?
जान त श्याम मास्टर कहाँ गएकी थिएँ, तर तिनलाई घरमा भेटिनँ, त्यही भएर तिमी कहाँ आए कि?
त्यही त भने मुखिया आमा, हाम्रो गाउँमा पण्डित पाउन अनिकालै भएछ नि। आजकलका मान्छेले पण्डित पढ्दैनन्, अनि कहाँबाट पण्डित पाइयोस् त नि?
त्यही त भने पण्डित नि, अहिलेका केटाकेटीहरू सहरमा राम्रा राम्रा कलेज पढ्छन्, पण्डित शास्त्र कसले पढ्छ र?
त्यही त मुखिया आमा, मैले कतै राम्रो पण्डित पाएँ भने तपाईँलाई खबर गरौँला नि।
हुन्छ नि पण्डित नि, ल म गएँ है त।
ल ल हुन्छ।
होइन हो पासाङ दाइ, बारी खन्दैछौ? मान्छे जोड्यो भने काम त राम्रै गर्ने छ नि फेरि।
फेरि निखोज्न आइस, काम नगरेर के गर्नु त? मुखमा माट पर्दैन, कुरा बुझ्दैन।
ए पासाङ दाइ कति रिसाउनुहुन्छ पासाङ दाइ, यसरी सधैँ नरिसाउनु न। पासाङ दाइ रात गई बात गई, विगत कुरा लिएर अब हामी यसरी मनपराउ गर्नु भएन नि।
त्यसो हुन्छ भने ठिकै छ, राम्रै भयो।
तर पासाङ दाइ,
तर के
तर पहिला जाँड खाने काम चाहिँ बन्द गर्नुहोस् है।
अर्जुन भाइ, बाटोमै सुत्ने र कुकुरले मुत्ने चाहिँ गरी मैले कहाँ खान्छु र? कहिले काहीँ टेन्सन हुन्छ र अनि खान्छु के?
पासाङ दाइ टेन्सन भयो भन्दैमा रक्सी खाने होइन नि, बरु बारीमा आएर काम गर्ने हो, जिउ पनि फुर्तिलो हुन्छ, शरीरलाई पनि आराम हुन्छ, पैसाको पनि बचत हुन्छ।
होइन, कुरा त अर्जुन भाइले भनेको पनि ठिकै हो कि क्या हो?
अर्जुन हो अर्जुन, कसैको गर्नु चाहन्न नि, यो गाउँको समाजसेवी हो, कहिले काहीँ आइलामा जाइलाए मात्रै हो। पासाङ दाइ अस्ति चाहिँ भयो मनमा नलिउ है, मैले पनि कुनै कुरा मनमा लेखाएँ।
भइहाल्छ नि अर्जुन भाइ, यस्तो कुरा मैले मनमा कहिले लिँदैन। फेरि तिमी हामी एउटै गाउँठाउँमा बस्ने मान्छे, चुलोको औल्टो त डाङ्डो डुङ्गो नगरिकन बल्दैन भन्छन्। यस्तो कुरा त कहिलेकाहीँ भइहाल्छ नि अर्जुन भाइ।
ल ल पासाङ दाइ, मैले मनमा के लिएको छैन, अब काम गर्दै हुनुहुन्थ्यो, यसो बाटो परेर छिरेको। अहिले म जान्छु है पासाङ दाइ, ल भोलि पर्सि भेटौँ। ल ल पासाङ दाइ है त।
हस् हस्, जे भए पनि यो अर्जुन भाइ चाहिँ मनको सफा मान्छे छ है।
यो कस्तो जिन्दगी।
ओ तनिया, बाहिर आइदिनु, बाहिर छिटो।
होइन सोनिया र साने कता हो नि हतारिँदै?
कतै होइन सानी दिदी, लुगा फाटेको थियो त्यही भएर सानेकोमा सिलाउने हिँडेको नि, होइन साने?
हो नि, यसको लुगा धेरै फाटेको रहेछ, त्यो बेला मेरो बालामा छिलाउन दिन भन्दै हिँडे कि नि।
अनि तिमी एक्लै गयो भने त भइहाल्छ क्यार, के उसलाई नै लिएर जानुपर्छ र? जब यति कपडा लिएर जानलाई नि
त्यस्तो होइन, अब कता के सिलाउने भन्ने सानेलाई थाहा हुँदैन भनेर म आफै गएर देखाऊँ भनेर नि।
दुईजना के यत्तिकै लठारिँदै हिँड्नुपर्छ क्या हो?
ल
कहिलेकाहीँ त एक्लै गयो भने भइहाल्छ।
त्यो फाइली पनि कस्तो कुरा गर्छिन् कुन्नी। अब उसको लुगा फाटेको छ, कहाँ फाटेको छ, कसरी छिलाउनु मलाई कसरी थाहा हुन्छ? ऊ गयो ल बाला यहाँ यहाँ यसरी छिलाइदिनु भनेपछि पो थाहा हुन्छ त। ठुला ठुला बुझ्नु छैन, त्यत्तिकै थोपा थन्का गल्या त बाटोमा के हामी हिँड्न पनि हुँदैन? कस्तो कुरा गरेको हो?
बाटोमा त हिँड्नुहुन्छ कि, तर दुईजना यसरी दिनरातै त लठारिँदै त हिँड्नु हुँदैन नि त। एकजना गए भइहाल्यो क्यारे।
हे यो साइली दिदी पनि कस्तो लठारा लठारा देख्नुहुन्छ नि, देखिराख्नु।
ल जाने।
नाटकै बढी कि यिनीहरूको छ्या।
ओहो लाउर दाइ, लाउरिन भाउजू, यो अशोकीको भाँडो गरेर कता हिँड्नु हो?
कता हिँड्नु नि अर्जुन बाबु, यसो अस्ति नै यसो अलिअलि यो गोलभेडा सोलभेडा लगाएको थियो, अब यसलाई पनि अलिअलि यसो अब यसो उपचार गरौँ भनेर आएको र यसो अब यहाँ बारीमा यसो अलिअलि झारसार थियो, त्यसलाई पनि गोडमेल गरौँ भनेर यी बुढाबुढी हिँडेका छौँ।
लाउर दाइ, मलाई साह्रै खुसी लाग्छ, तपाईँ विदेशदेखि आएर गाउँ यस्तो गर्नु फलाउनु भएको छ। यो गाउँलेहरू पनि यसरी बुझेर खेती गर्दा कति राम्रो हुन्थ्यो र, देश विदेश जानु पर्ने थिएन।
त्यही त म त अर्जुन बाबु यसो 15-20 लाख रुपियाँ कमाउनु त कहीँ जानु पर्दैन, एक वर्षमै कमाइदिन्छु। मान्छे देश जान्छन् विदेश जान्छन्, मलाई देश विदेश यहीँ भइरहेछ।
त्यही त अर्जुन बाबु, हाम्रै गाउँघरमा यसो अलिअलि खेतीपाती गरेर राम्रोसँगले गर्न सक्यो भने यहीँ रहेछ नि त नि होइन, किन जानु विदेश?
है लाउरे
हामीले यहाँ पनि त कमाउन सकिने रहेछ।
हो नि है, यस्तो गर्नुभएको तपाईँहरूले।
हजुर हो नि।
हाम्रो जस्तो मन यो गाउँलेको सबैको भइदिए कस्तो हुन्थ्यो।
हो नि लाउरे, तर के गर्ने, गाउँलेहरू गर्न खोज्दैनन्, खालि विदेश जान्छु मात्र भन्छन्।
त्यही त अर्जुन बाबु, देश विदेशमा थाहा नहुने मान्छेले, थाहा हुने मान्छेले हो भने देश विदेशमा जाँदै जाँदैनन्। त्यो देश विदेशको 60 डिग्रीको घाम खानलाई बरु यहीँ बसेर यसरी मेरै जस्तो गरेर अर्ग्यानिक खेती गर्ने हो भने, बाख्रा पाठा पाल्ने हो भने यहीँ छ नि देश विदेश, उहाँ जानै पर्दैन कतै पनि।
हो नि लाउरे, मैले पनि त्यही बुझेको छु।
अब तपाईँले देखिहाल्नु भएको छ, यस्तो फलाएको छु मैले।
यति राम्रो लाउँदै कुरै नगर्ने यो त। ल ल लाउरे, तपाईँलाई नि बादतिर यसो काम गर्न हतार होला, मैले यसो गाउँतिर पुगेर आउँछु।
ल अर्जुन बाबु, यसो हामी पनि के कसो छ अब त्यहाँ यसो मलजल गर्छौँ अनि फर्किन्छौँ हामी।
हस् ल है त, ल अर्जुन भाउजू ल।
ओहो, कता हिँड्नु भएको दुईजना जोडी बाँधेर?
कता हुनु नि, यो दुनियाँको घरका लुगा फाटेका लैछन्, हाम्रो घर थिलाउनै हिँडेका नि।
ए हो र।
अनि तिमीहरू चाहिँ कहाँ हिँड्यौ नि?
ए हामी त यसो डुल्न हिँडेको नि।
ए हो र, तिमीहरूले होमवर्क सकाएर आएको?
हामी त भर्खर होमवर्क गरेर आएको नि।
ल हामी हिँड्यौँ, उहाँ फेरि बा अहिले काममा जान्छ, लुगा थिलाउनु हतार हुन्छ है धनियाँ। ल हामी गयौँ है।
मरि मरि अहिले बारीमा आइज है भनेको आउँछु बा हुन्छ, तपाईँ गइहाल्नु भन्थे, अहिलेसम्म अल्छ पत्तो छैन। बुढी तै छोरी मोबाइल हेरेर पाइसक्यो, त्यहाँ गएर हेर् त जा।
छोरी त भित्र छैन, बरु एउटा चिठी पो रहेछ यहाँ।
ए के भनेको त बुढी, यसो पढ त।
बरु कोसँग गएको रहेछ, कसरी गएको रहेछ, त्यो त हामीले बुझ्नु पर्यो नि।
चोखो माया गर्छु भन्दा पहिले आउने जात, जति दुःख गरे पनि खाली हुने हात।
यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने, यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने, जति पीडा पायो झन् समाज उति